धेरै कर चोरीहरूको कुराहरू है यहाँनिर देखा परेको छ र धेरैजनाले है उहाँहरूले जीएसटीहरू नतिरेको कुराहरू छ। अब घर मालिकको नाममा है एउटा घर जसको या लोकलको नाममा लाइसेन्स हुन्छ, तर उहाँहरूले लोकलको नाममा लाइसेन्स लिएर चाहिँ उहाँहरूले चाहिँ जति बेला जीएसटी तिर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ सठिक ढङ्गमा चाहिँ कर चोरीहरू गरेको, सठिक ढङ्गमा नतिरेकोहरू खुलासाहरू भएको छ। यो आज राङ्का यो बिजनेस कम्युनिटीको वेलफेयर एसोसिएसनबाट आज उहाँहरूकै तत्त्वावधानमा राखिएको यो एउटा सभा थियो र उहाँहरूले मलाई मुख्य अतिथिको रूपमा निमन्त्रण गर्नुभएको थियो र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि आज उहाँहरूसँग प्रत्यक्ष रूपमा मैले है अन्तर्वार्ता जस्तो वार्तालाप गर्न पाएँ। र विशेष उहाँहरूलाई चाहिँ म है के भन्न चाहन्छु भने हामीले है हाम्रो सेल्फ जति पनि है एन्टरप्रेनरहरू छ उहाँहरूलाई प्रोत्साहन दिउँ भन्ने उहाँहरूको एउटा जमर्को थियो। तर त्यसमा म पनि एकदमै सहयोग गर्न चाहन्छु, किनभने हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले वान फ्यामिली वान एन्टरप्रेनरको जुन चाहिँ एउटा है हाम्रो नारै छ र हामीले सहयोग पनि लगातार रूपमा सम्माननीय मुख्यमन्त्रीज्यूले गरिरहनु भएको छ। यो चाहिँ अलिकति साकार रूपमा प्रयोगमा आओस् भन्ने पनि हो। र अर्को कुरा एउटा जुन चाहिँ यो सबलेटिङको कुराहरू छ है, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जति पनि है गाउँलेहरू हुनुहुन्छ, जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले लाइसेन्सहरू त सबलेट गरेर त दिनुहुँदैछ, तर त्यो सबलेट गरेको लाइसेन्समा चाहिँ उहाँहरूले चाहिँ धेरै कर चोरीहरूको कुराहरू है यहाँनिर देखा परेको छ र धेरैजनाले है उहाँहरूले जीएसटीहरू नतिरेको कुराहरू छ। अब घर मालिकको नाममा है एउटा घर जसको या लोकलको नाममा लाइसेन्स हुन्छ, तर उहाँहरूले लोकलको नाममा लाइसेन्स लिएर चाहिँ उहाँहरूले चाहिँ जति बेला जीएसटी तिर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ सठिक ढङ्गमा चाहिँ कर चोरीहरू गरेको, सठिक ढङ्गमा नतिरेकोहरू खुलासाहरू भएको छ। अनि यो चाहिँ जुन चाहिँ यो जीएसटीको कुरा छ, यो चाहिँ अहिले मात्रै हुने होइन। यो तपाईँलाई जति बेला तपाईँको है 21-22को तपाईँलाई डिटेल माग्छ, 22-23को डिटेल माग्छ, त्यति बेलासम्म उहाँहरू धेरैजनाले चाहिँ है 2 वर्ष, 3 वर्ष, 9 वर्ष, 10 वर्ष चलाएर भाग्नेहरू छ होइन। त्यसो गर्दाखेरि पछि धेरैजना यहाँको जो चाहिँ लाइसेन्स होल्डरहरू छ उहाँहरू धेरै मर्कामा परेको, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबलेटिङ गर्दाखेरि चाहिँ एकदमै बाहिरको मान्छेलाई चाहिँ नदिने र उहाँहरूको एकदमै यथार्थ रूपमा उहाँहरू कहाँको हो के हो जानकारी नलिकन यसरी धेरै दिने कार्यहरू भइराखिरहेको छ र यहाँनिर धेरैवटा है गैर कानुनी कामहरू पनि भइराखिरहेको छ र यो कुरामा हामीले सचेत गरायौँ। र अर्को कुरा चाहिँ के हो भने यहाँनिर धेरैजनाले है म यसो काम गर्छु, बर्खाको टाइममा यति बेला अब बर्खा लाग्दैछ, बाटो बन्द हुन्छ, एकैचोटि रड किनिराख्नुहोस्, दाम अहिले घटेको छ भनेर उहाँहरूले एकैचोटि दामहरू है पैसा लिएर यहाँको लोकल मान्छेकोबाट पैसा लिएर है यहाँनिर दोकान छ भनेर उनीहरूले दिइराखिरहेको, अनि पछि त्यो पैसा माग्ने बेलामा चाहिँ धेरै पग्लाहरू भएर तपाईँले है अहिले धेरैजनाको केस पनि चलिराखिरहेको छ त्यो कोर्टतिर, यस्तो भइराखिरहेको कुराहरू छ र यसै विषयमा हामीले सचेत गराउन पायौँ। र यसको लागि म यहाँ जसले पनि यो कार्यक्रम आज उहाँ आयोजना गर्नुभयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामीले जसलाई चाहिँ हामीले लाइसेन्स, जसले पनि लाइसेन्सको लागि आउँछ उहाँहरू सिक्किम सब्जेक्ट भएकै है भिलेजको, हामी बजारकोले यहाँनिर के अरे दोकान थाप्न पाउँदैनौँ बिजनेस गर्न, र उहाँहरूको भिलेजकै त्यहाँको त्यो ठाउँको व्यक्तिहरूकोबाट आइराखिरहेको छ। र उहाँहरूलाई चाहिँ हामीले विशेष जो पनि घर मालिकहरू छ उहाँहरूलाई चाहिँ हामीले सचेत गराएको छौँ कि तपाईँहरूले फेरि त्यो कानुनी प्रावधान छ कि गाउँमा चाहिँ जसको नाममा लाइसेन्स छ त्यसले चाहिँ उहाँहरूलाई दिनु पाउँदैन, सबलेट गर्नु पाउँदैन भन्ने। र पनि यो कुराहरू लगातार रूपमा भइराखिरहेको छ र यो कुरामा हाम्रै कतिजना यहीँनिरको लोकलहरूले कतिवटा ढाकछोप गरिराखिरहेको कतिवटा पाएको पनि छौँ र हामीले गाउँलेलाई सचेत गराएका छौँ कि यदि तपाईँको कसैले पनि सबलेट गर्दैछ, गैर कानुनी काम गर्दैछ भने उहाँहरूले अबदेखि उता निगरानी राख्ने। अनि जो जो पनि गभर्मेन्ट एम्प्लोइ छ उनीहरूको नाममा धेरैवटा लाइसेन्सहरू सबलेट के अरे बनाइएको छ, त्यो जसको गभर्मेन्ट एम्प्लोइको नाममा सबलेट गराएको छ त्यो चाहिँ पञ्चायतहरू साथै पब्लिक भएर त्यसमा चाहिँ अलिकति उहाँहरूले जाँच गरेर त्यो चाहिँ क्यान्सल गरिदिने हामीले निवेदन पनि गरिरहेका छौँ र गर्दै पनि छौँ।